र चाहिँ अब यो जुन मापदण्ड लगाइएको छ, अब 65 मिटर भनिएको छ। अब यो 65 मिटर मापदण्डको चाहिँ वैज्ञानिक आधार के हो भन्ने पनि चासो छ। किन यो चाहिँ 5 मिटर भएन, 10 मिटर भएन अथवा चाहिँ 100 मिटर किन भएन होइन? यो चाहिँ 65 मिटर हुनाले फेवाताललाई के चाहिँ तपाईँको न्याय गर्छ भन्ने पनि अब जनताको चाहिँ एउटा प्रश्न छ। र चाहिँ अब जुन चाहिँ अब राज्यलाई अथवा चाहिँ फेवाताललाई संरक्षण गर्नको लागि जुन चाहिँ यो 65 मिटरको चाहिँ मापदण्ड लगाउने भन्ने छ अथवा जमिन लिने भन्ने छ 65 मिटर, जुन चाहिँ अब सबै चाहिँ व्यक्तिगत जमिनहरू पर्छन्, यी सबैको चाहिँ आफ्नो पूर्जा छ। यो चाहिँ मापदण्डमा पर्ने जमिनको चाहिँ मुआब्जाको चाहिँ विषय के हो, यो चाहिँ कसरी चाहिँ प्रारम्भ हुन्छ र चाहिँ यो चाहिँ कसरी चाहिँ टुङ्गिन्छ भन्ने कुराको चाहिँ अहिलेसम्म चाहिँ स्थानीयलाई कुनै पनि परामर्श अथवा चाहिँ छलफल चाहिँ नभएको विषय भएको कारणले अब धेरैजसो चाहिँ अब स्थानीयहरूले चाहिँ यो विषय कसरी सुरु हुन्छ, हामीलाई चाहिँ कसरी चाहिँ सरकारले चाहिँ चित्त बुझाउँछ र हामी चाहिँ कसरी चाहिँ यहाँबाट चाहिँ विस्थापित होइन कि यहाँबाट बाहिर गएर पनि हामी कसरी स्थापित हुन सक्छौँ भन्ने चाहिँ नागरिकको चाहिँ प्रश्न छ। नर्मली यस्तो भयो, अब नर्मली हाम्रो लाल पूर्जामा पनि लेखा हुन्छ होइन। अब राज्यलाई चाहियो भने अब जनतालाई खुसी बनाएर र यो अब संरक्षणको लागि चाहियो भने चाहिँ अब दिनु पर्यो, त्यसमा विवाद त कसैको पनि छैन। तर कतिपय अवस्थामा तपाईँको फेवातालको सीमाङ्कनको विषयमा अब धेरै नागरिकको चाहिँ चासो छ, किनभने उहाँहरूले अब जसरी सीमाङ्कन भयो त्यो चाहिँ व्यवहारिक भएन भन्ने चाहिँ चासो छ। र त्यसलाई पनि राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ होला कुनै पनि बिन्दुबाट भन्ने लाग्छ। 65 मिटर मापदण्डको विषयमा हामी सरकारलाई के सुझाव दिन चाहन्छौँ भन्दाखेरि सरकारले आफ्नो काम गर्नुभन्दा पहिला स्थानीयसँग बसोस्, उसले चाहिँ स्थानीय सरोकारवालासँग बसेर एउटा चाहिँ छलफल चलाओस् र चाहिँ यो विकास गर्नको लागि जनतालाई सँगसँगै लिएर जानुपर्छ भन्ने चाहिँ सरकारले चाहिँ बुझोस् भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने जब चाहिँ तपाईँको यहाँ चाहिँ स्थानीयसँग यो चाहिँ सरोकार रहँदैन, स्थानीयलाई तपाईँको अब एकदमै पछाडि राखेर चाहिँ तपाईँको काम गरियो भने यसले चाहिँ दिगो रूपमा तपाईँको यसले चाहिँ एउटा चाहिँ विकासको चाहिँ एउटा चाहिँ मोडल चाहिँ लिन सक्दैन भन्ने लाग्छ। किनभने यहाँका चाहिँ स्थानीय भनेका यहाँका चाहिँ तपाईँको पुर्ख्यौली मान्छेहरू हुन्, उनीहरू यहाँबाट विस्थापित भए पनि थोरै माथि गएर बस्छन् तर टाढा जाँदैनन्। त्यो भएको कारणले भोलि पनि यी जनताहरू फेरि चाहिँ तपाईँको यो विषयमा चाहिँ जोडिनुपर्ने भएको कारणले जनतासँग बसेर नै तपाईँको चाहिँ एउटा चाहिँ खाका बनाएर मापदण्ड लगाउने कुरा नि कहाँ चाहिँ पुनरावलोकन गर्नुपर्ने हुन्छ, कहाँ चाहिँ तपाईँको बढाउनु पर्ने हुन्छ होइन, क्षतिपूर्तिको चाहिँ तपाईँको व्यवस्था नि जनतासँगै बसेर चाहिँ छलफल गर्नुभयो भने सायद चाहिँ यो सबै चाहिँ तपाईँको फेवा लगायत तपाईँको सबै चाहिँ सरकार अनि त्यसपछि स्थानीयहरू सबैलाई चाहिँ न्याय हुन्छ भन्ने मलाई लाग्छ।